उच्च शिक्षाका लागि धनकुटा, खाँदबारी, धरान, इटहरी, विराटनगर, काठमाडौँ जस्ता सहरमा पठाउन खर्च धान्न नसक्ने न्यून आय स्रोतका सर्वसाधारणका लागि चुनौतीको विषय थियो। तर आफ्नै ठाउँमा चाहे जस्तो उच्च शिक्षा लिन पाउँदा विद्यार्थीहरूलाई पनि सहज तुल्याएको छ भने अभिभावकले पनि सहज र सरल रूपमा आफ्नै ठाउँमा छोराछोरीलाई उच्च शिक्षा दिन पाउँदा खुसीको महसुस गरेका छन्।
कुलुङमै बहुमुखी क्याम्पस भएको कारण हामी चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ। घरैको जस्तो पाक्छ त्यस्तै खाएर हामी आफ्नै गाउँमा, आफ्नै जन्म ठाउँमा पढ्न, बहुमुखी क्याम्पस पढ्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
सेवा सुविधा धेरै राम्रो छ क्याम्पसमा। यो क्याम्पसमा चाहिँ धेरै विज्ञ टिचरहरू हुनुहुन्छ, शिक्षक प्राध्यापकहरू हुनुहुन्छ। त्यसको लागि पनि अनि आर्थिक स्थिति पनि खासै बाहिर गएर पढ्ने खालको स्थिति नभएको कारणले।
त्रिभुवन विश्वविद्यालयको सम्बन्ध प्राप्त गर्ने भोजपुर बहुमुखी क्याम्पस, षडानन्द बहुमुखी क्याम्पस र कोलोङ बहुमुखी क्याम्पस गरी जिल्लाभर तीनवटा आङ्गिक क्याम्पस सञ्चालनमा छन्। घर पाएकमै उच्च शिक्षा पाउँदा समय र पैसाको बचत हुने गरेको उनीहरू बताउँछन्।
आर्थिक रूपले विपन्न वर्गका व्यक्तिहरू जो बाहिर गएर अब पढ्न सक्ने क्षमता छैन, सामर्थ्य छैन, त्यस्ता विद्यार्थीहरू यहाँ आएर लाभान्वित भएका छन्। अब अर्को कुरा, बाहिरको सहर बजारको रमक झमकमा नलागिकन मेहनत गरेर पढेर पास गर्छु भन्ने विद्यार्थीहरू पनि यहाँ आएका छन्, उत्तीर्ण गरेर पनि गएका छन्। ती विद्यार्थीहरू नै लाभान्वित भएका हुन्। विशेष गरेर महिला विद्यार्थीहरूका लागि के झन् सहज भएको छ।
सहज, सरल, स्पष्ट रूपमा संकायगत विषयहरूमा पठन पाठन हुने यहाँका क्याम्पसमा ग्रामीण विद्यार्थीहरूलाई बस्नका लागि व्यवस्थित छात्रावास, सहज कक्षाकोठा, सुलभ इमेल, इन्टरनेट सहितका पुस्तकालय, पाठ्यपुस्तक र छात्रवृत्तिको व्यवस्थाले झनै आकर्षित गरेको छ। दक्ष प्राध्यापकबाट सहजीकरण र अध्यापन गरिने भएकाले पनि विद्यार्थीको आकर्षण बढेको हो, जसले क्याम्पसको शिक्षाको गुणस्तरमा पनि सुधार भइरहेको छ।
शैक्षिक गुणस्तर वृद्धि भएको हामीले महसुस गरेका छौँ र गुणस्तरको जहाँसम्म कुरा गर्नु हुँदाखेरि मलाई लाग्छ गुणस्तर क्रमशः वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ। हामीले जुन प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, त्यो अनुसार हामीले सफल भएको अनुभूति।
आर्थिक रूपले बाहिर गएर पढ्न नसक्ने विद्यार्थीहरू बढीभन्दा बढी लाभान्वित हुने गरेका छन्। शैक्षिक गुणस्तरको हिसाबले जिल्लाभित्र अध्ययन गर्ने विद्यार्थीहरू बाह्य क्याम्पसको तुलनामा अब्बल देखिएको प्राध्यापकहरूको बुझाइ छ। पढाइसँगै सिपमूलक कार्यमा संलग्न हुने विद्यार्थीको तुलनात्मक हिसाबले क्षमता विकास भएको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।